Welcome back to my channel. आज चाहिँ हामी पशुपतिबाट चाहिँ उता काठमाडौँ जाँदै हो। अनि जाँदैपछि हामी अहिले बाटोमा छु र यो ठाउँको नाम चाहिँ मूलकोट भन्दो रहेछ। र यहाँ चाहिँ एकदमै दृश्यहरू एकदमै राम्रो देख्नु पाउने रहेछ। किन भन्दाखेरि यहाँ हेर्नुहुन्छ, यहाँ चाहिँ हुन्छ नि त ऐनै ऐना रहेछ, सबै यो भित्ता चाहिँ ऐनाले ढाकेको रहेछ, सबै ऐना ढाकेको रहेछ। र तपाईँ म देखाउन चाहन्छु। र यहाँ चाहिँ हामीलाई राम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ ठ्याक्कै यहाँ टायर पम्चर भयो, यही ठाउँमा गाडी उहाँ छ। अनि ठ्याक्कै यहाँ पम्चर भएपछि हामीले यो ठाउँ यसरी हेर्नु पायो र यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। तपाईँहरूलाई म देखाउन चाहन्छु। तल खोला, खोलापछि अनि यो ऐना चाहिँ यसरी ढाकेको रहेछ। यो ऐनै ऐना, सबै भित्ता ऐनाले ढाकेको रहेछ। ऐनाहरू चाहिँ साइज साइजको हुन्छ, यहाँ साइज साइजको रहेछ, जस्तो ऐना पनि रहेछ यहाँ, ठुलोदेखि लिएर सानोदेखि लिएर सबै ऐना रहेछ। यसरी ऐना ऐना। हाम्रो यो गाडीको टायर चाहिँ यसरी पम्चर भयो, यो अगाडिको चाहिँ पम्चर भयो। अन्त 2-3 घन्टा अगाडि चाहिँ त्यो पछाडिको टायर चाहिँ पम्चर भयो, फेरि अहिले चाहिँ अगाडिको टायर पम्चर भयो। आज दुईपल्ट टायर पम्चर भयो। अनि यो त ऐनै ऐना। बाजे नमस्ते। यो ऐना ऐना राखेको रहेछ नि, यो ऐना ऐना राखेको रहेछ नि, यो भित्ताभरि ऐना ऐना।
हजुर,
यो ऐना राख्नुको के रिजन, के मतलब?
यो ऐना राख्नुको यस्तो भनेको यो जति गाडीहरू लिएर आउनुहुन्छ नि, गाडीहरू लिएर आउने यो ठाउँमा राम्रोसँग होस्, दुर्घटना नहोस्, फेरि फेरि आउनु पऱ्यो भनेर।
हजुर, त्यही दुर्घटनाहरू नहोस् भनेर चाहिँ यो ऐना टालेको है। ए, अनि यो ऐना चाहिँ यसरी टालिन्छ है, दुर्घटना होस् नहोस् भनेर। यहीँबाट किनेर टालिन्छ कि?
यहीँ कसैले लिएर आउनुहुन्छ, कसैले यहीँ किनेर नि।
ए, सबै ऐना ऐना टालेको रहेछ, तलैसम्म रहेछ होइन। र यहाँ एकजना बाजे पनि हुनुहुँदो रहेछ र बाजेको भनाइअनुसार यो ऐनाको यो टाल्नुको यो मेन रिजन चाहिँ अनि यहाँ यताउता गाडीहरू कहिले दुर्घटना नहोस् भनेर चाहिँ अनि यो ऐना टालिन्छ अरे यसरी। अनि यो ऐना चाहिँ यहीँबाट किनेर पनि टाल्न मिल्छ अरे, अनि फेरि आफैले ल्याउँदा पनि लिएर पनि टाल्न मिल्छ अरे। मेन कुरो चाहिँ आफूले त्यो गाडीहरू दुर्घटना नहोस् भनेर। आज दुईपल्ट टायर त सकिसकेको रहेछ नि।
स्टेरिङ तक्रा छ।
ल अहिले चाहिँ हामी फाइनली यहाँ काठमाडौँमा छु र अहिले चाहिँ हामी बिहान उठेर चाहिँ माथि चोभार घुम्न जाँदैछौँ। र हामी तपाईँहरूलाई चोभार देखाउनेछु। हामी एकछिन बिहान एकछिन माथि चोभार घुम्न गएको। र यो बाटो चाहिँ पुरै अहिले बनाउँदो रहेछ, पहिला यस्तो थिएन, पुरै बनाउँदो रहेछ। अनि चोभार चाहिँ उही माथि हो, माथि हामी एकछिन फ्रेस हुन गएको। र अहिले हामी चाहिँ यहाँ मोरपोखरी आइपुग्यो। मोरपोखरी यहाँ चाहिँ विशेष बिहान बिहान अनि प्रायः जगिङ आउने गर्छ यहाँ। अनि यो जगिङहरूको लागि चाहिँ यो ठाउँ राम्रो छ होइन। यो पोखरी चाहिँ यहाँ चाहिँ वरिपरि घुम्ने चाहिँ यहाँबाट यस्तो भएर चाहिँ वरिपरि परबाट सिधै यस्तो पर पर छ, जगिङ गर्न मिल्छ यहाँ। र यो पोखरीमा चाहिँ पहिला चाहिँ फुलै फुल पाउँछ, अहिले फुलै छैन रहेछ। अहिले त्यो फुल पाउँथ्यो, अहिले छैन रहेछ। चोभार चाहिँ उही माथि हो, उही माथि। अहिले हामी उही माथि जाँदैछौँ। परे जहिले योगा हुन्छ, योगा। अनि अहिले पनि योगा गर्दो रहेछ। र
यो पानीपुरी जहाँदेखि पनि यो पृथ्वी एकछिन पनि रहँदैन होइन। हामी त्यो प्रकाशसँग एकदमै कनेक्टेड छ होइन हाम्रो जीवन चाहिँ। त्यो कारणले गर्दाखेरि अनि रोगहरू फैल्न, त्यो रोग त्यस्ता व्यक्तिहरू लाग्न सजिलो हुन्छ क्या। त्यो कारणले गर्दाखेरि तर यो आरती गर्दाखेरि यो हाम्रो प्रकाशसँग सम्बन्धित भयो, त्यो औरालाई पनि ब्लकेज, औराको प्वालहरू बन्द हुन्छ है, तपाईँको इनर्जी लेभल हाई हुन्छ। ल यति नै भन्दै अब आज जुन कार्यक्रममा हाम्रो अब रोज सरको टिमहरूलाई त उहाँहरू गइसक्नुभयो र उहाँहरूलाई फेरि एकपल्ट धन्यवाद। र हाम्रो विनिता म्याडमले पनि धेरै साथीहरूको लागि नयाँ हुनसक्छ, नयाँ कुरा यो नयाँ तरिका चाहिँ उहाँले सिकाउनु भयो। म सँगसँगै गर्नु होला, पहिला लामो सास तान्नुहोस्। आनन्द योग दृष्टि चाहिँ हामीले यहाँ 5.5 वर्ष भयो यहाँ खोलेको।
हजुर।
र यसमा कसैलाई चार्ज लिने गरेको छैन, हामीले शुल्क लिने गरेको छैन, फ्रीमा जो आउन चाहन्छ।
हजुर।
र अनि हामीले प्रत्येक दिन चाहिँ एभ्री डे चाहिँ हामीले 5 बजेदेखि 6:30सम्म हामीले चाहिँ यो योग गराउने गरिरहेको छौँ।
हजुर। हजुर।
बिहिबारको दिन चाहिँ हामी जुम्बा गराउँछौँ। जुम्बाबाट पनि पुरा शरीरको एक्सर्साइज हुन्छ, त्यो कारणले गर्दाखेरि अनि मान्छेको एट्र्याक्सन पनि त्यसमा भएको कारणले गर्दाखेरि त्यो गराउने गरेको छौँ।
हजुर।
अनि अरू दिनमा ट्युसडे चाहिँ हामीले मेडिटेसन गराउने गरिरहेको छौँ।
हजुर।
मेडिटेसन चाहिँ यता मन्दिरमा, परिङ्गाल मन्दिर, त्यहाँ मन्दिरमा गराउने गरिरहेको छौँ। र अनि अरू दिन चाहिँ योगा नै हुन्छन् 5 बजेदेखि 6:30सम्म।
हजुर।
र यो शनिबार चाहिँ हाम्रो आजकल चाहिँ बन्द छ। पहिला पहिला शनिबार पनि हुन्थ्यो, आजकल चाहिँ शनिबार एक दिन छुट्टी, किनभने शनिबार पनि हामी यताउता कार्यक्रमहरूमा सहभागी भइरहेको हुन्छौँ। त्यो कारणले हामीले एक दिन चाहिँ घरमा चाहिँ गरोस्, अलिकति बिदा लिएपछि फेरि आउँदाखेरि अझ उत्साह र अझ उमङ्गले भरिपूर्ण हुन्छ। त्यो कारणले गर्दा एक दिन बिदा पनि चाहिन्छ भन्ने दृष्टिकोणले हामीले एक दिन बिचमा चाहिँ शनिबार एक दिन चाहिँ बिदा दिने गरेका छौँ। र अब यसको उद्देश्य त भनिरहनु नपर्ला, खास त सबैलाई थाहा नै भएको कुरा हो। यसकोले अरू एक्सर्साइजहरूबाट हामीलाई खालि स्वास्थ्य मात्र प्राप्त हुन्छ भने यो योगबाट चाहिँ स्वास्थ्यको साथसाथै शान्ति आनन्द पनि प्राप्त हुन्छ। शान्ति आनन्द पनि बाहिरको आनन्द हामी जसरी प्राप्त गर्छौँ, इन्टरटेन गर्छौँ, त्यो क्षणिक मात्र हुन्छ। एकछिन त्यो पनि आनन्द लिन सक्छौँ, त्यसको पनि आनन्द लिन सक्छौँ हामी। त्योभन्दा पनि गहिरो आनन्द यो योगबाट, ध्यानबाट हुन्छ। त्यो पर्मानेन्ट आनन्द हुन्छ। त्यो अरू चिज भनेको टेम्पोररी मात्र हुन्छ। त्यो फेरि त्यति टेम्पोररी आनन्द लिनलाई पनि हामीलाई धेरै कुराहरू म्यानेज गर्नुपर्छ, धेरै व्यवस्था गर्नुपर्छ।
तर आफूभित्र आफू एक्लै आनन्द लिन जाने हो भने कुनै पनि बेला तपाईँ इजिली आनन्द लिन सक्नुहुन्छ, शान्तिको महसुस गर्नुहुन्छ, तपाईँ फ्रेस महसुस गर्नु सक्नुहुन्छ। र तपाईँ जति फ्रेस भयो, जति शान्त भयो, जति स्वस्थ भयो, तपाईँ आफूले चाहेको कामहरू गर्न पनि तपाईँलाई एउटा आत्मविश्वास, कन्फिडेन्सहरू बढ्छ। एकदम फ्रेस भएर एकदम फुर्तीका साथ तपाईँको आफ्नो दिनभरिका सेड्युलहरूको कामहरू गर्न सक्नुहुन्छ। हस्, thank you. यति नै।
हजुरको नाम भनिदिनुहोस्।
मेरो राजेन्द्र महर्जन है।
ल सर, हस् त।
ल हस्, तपाईँको नाम?
अहिले चाहिँ हामी यो तपाईँहरूले देख्दै चाहिँ सानो यहाँ यो पहिल्यैदेखि नै यस्तो योगा गर्थ्यो होइन। आज चाहिँ यहाँ गुरुसँग मिलेर अनि डिटेल यस विषयमा पनि जानकारी बुझ्न पायो होइन। र गुरु यहाँ आउनुहुँदैछ, हामी चाहिँ अगाडि जाँदैछु। र अहिले चाहिँ हामी माथि के भन्छ चोबार जाँदैछु। अनि चोबारको जुन दृश्य छ अनि त्यो पनि तपाईँहरूलाई म देखाउनेछु। र यो बाटो चाहिँ पहिला एकदमै कच्ची थियो होइन, एक वर्ष अगाडि चाहिँ एकदमै कच्चा रोड थियो, अहिले एकदमै राम्रो बनाएछ यो रोड। र अहिले चाहिँ हामी उता चोबार जानुको लागि चाहिँ यहाँबाट एउटा छुर्लुङ्गे पुल छ, अनि पुल भएर अनि पुलबाट जाँदैछु। पुल चाहिँ यही हो, छुर्लुङ्गे पुल। यो चाहिँ यो खोला चाहिँ बागमती खोला, बागमती खोला भन्ने चाहिँ यही हो। यो पुल पनि हल्का रिपेयरिङ गरेको जस्तो लाग्यो, पहिले अलिकति रिपेयरिङ गरेछ। तल पुल पनि बनाइसकेको छ, तल गाडेर हिँड्ने पुल पनि बनाइसकेको छ। किनभने विशेष यहीँबाट तल चाहिँ एउटा ठुलो एउटा कम्पनी बनाउँदैछ। अनि यो तल गाडी हिँड्ने पनि छ। र बागमती खोला चाहिँ यही हो, यहीँबाट। अनि चोबार चाहिँ यस्तो भएर चाहिँ माथि जानुपर्ने हुन्छ। यो बागमती खोला। छुर्लुङ्गे पुलमा साइकल पनि लिएर आउँदैछ पर। र अहिले हामी छुर्लुङ्गे पुलबाट आउने बाटो चाहिँ यही हो, यहीँबाट आएको हो होइन। अनि यहाँबाट चाहिँ माथि चोबार दक्षिणकाली यो बाटो भएर जान्छ होइन, यो बाटो। अनि यहाँबाट त माथि अब काठमाडौँ भयो होइन, यहाँ त बाँकी सबै यहीँबाट जान्छ होइन। अनि चोबार अनि पर दक्षिणकाली भन्ने चाहिँ बाटो, दक्षिणकालीहरू चाहिँ यहीँबाट जान्छ, यही बाटो भएर। त्यसो भए बुद्ध यो चाहिँ अनि चोबार जाँदाखेरिको चोबारको बाटोमा हो। यहाँ बुद्धको यो सानो स्तूपा मूर्तिहरू छ होइन। अनि यो चाहिँ गुम्बा हो कि के हो, यो बुद्ध यहाँ। डो यो चाहिँ हाम्रो चोबार जाँदाखेरि चाहिँ हामी यहाँ बाटोमा यसरी यो चोबारको बाटोमा चाहिँ यहाँ यसरी यो गुम्बा यसरी भेट्नु, यो गुम्बा यसरी यहाँ छ होइन। र हाम्रो यहाँ नेपालमा चाहिँ अनि नेपाल आयो भने अनि गुम्बा र अनि यस्तै मन्दिरहरू चाहिँ पुरै दर्शन गर्नु पाउँछ होइन। हरेक बाटोमा अनि यस्तो गुम्बा अनि मन्दिरहरू हुन्छ होइन नेपालमा चाहिँ, यसरी दर्शन गर्नु पाउँछ। र हामी चोबार जानुको लागि चाहिँ तल सडक भएर पनि सिधै पुगिन्छ होइन माथि। र यो यहाँबाट अनि यो फड्याङबाट जाँदा पनि हुन्छ। अहिले चाहिँ हामी यो फड्याङबाट जान्छु। यहाँबाट अलि सर्टकट पनि हो जस्तो लाग्यो यो फड्याङबाट चाहिँ, यो सडकभन्दा। अहिले हामी यो फड्याङबाट चढेर जानेछु। यो फड्याङ चढ्न चाहिँ मजा आउँछ, सिँढी सिँढी छ। अब यो फड्याङ चाहिँ माथि तकै यो फड्याङै फड्याङ छ, यसरी चढेर जानुपर्ने हुन्छ।
अहिले चाहिँ यहाँ हल्का यसरी यो रुखहरू पनि रोपेको रहेछ। यहाँ चाहिँ माथि माथि तकै फड्याङ छ। यसरी ठाउँ ठाउँमा यसरी बिसाउने पनि छ, गल्यो भने बिसाउने चौतारा। अहिले चाहिँ हामी यहाँ फड्याङ चाहिँ आधा चढेर आइसकेँ। अझ माथि चौपाल पुग्नु लागि अझै माथि नै चढ्नु छैन। अहिले चाहिँ हामी एउटा सानो चौतारामा यहाँ बिसाइरहेको छु। अलिकति गल्यो होइन यो फड्याङ चढ्न। अब चाहिँ हामी आधा चढिसक्यो, अब यो अझै आधा चढ्नु छ। अहिले हामी आएको चाहिँ यो तलबाट हो होइन, तलबाट अब यसरी भएर अब यो फड्याङ चढेर जानुपर्ने हुन्छ माथि तकै। त्यसपछि पनि अझ त्यस्तो त्यस्तो हिँडेर बल्ल चौपाल पुग्ने हो होइन। यहाँ बाटोमा पानी पनि रहेछ। ल अब हामी बल्ल यहाँ चौपाल डाँडा आइपुग्यो। अब हामी यहाँ चौपाल डाँडा उहीँ तल डाँडा छ। अनि यता चाहिँ तपाईँहरूले काठमाडौँ सिटी देख्नुहुन्छ उता। त्यता अनि चौपाल डाँडा चाहिँ तल हो, उहीँ तल चौपाल डाँडा। ए चौपाल डाँडा चाहिँ हो। अनि हामी अहिले यहाँ तल जानेछु र यता तपाईँहरूले यो देख्नुहुन्छ। अनि माथि चाहिँ यहाँ एउटा गुम्बा छ, आनी गुम्बा माथि। हामी तल जाँदैछु। लस्सो बल्ल आइपुगेँ होइन यहाँ चौपाल डाँडा चाहिँ। अनि यो ठाउँमा चाहिँ हामी यो अगाडिको वर्षमा चाहिँ यहाँ हामी 6 महिना जस्तो यहाँ यसरी जगिआएको थिएँ यो ठाउँमा होइन। अनि यो ठाउँ चाहिँ पहिला पहिलाको पिक्चरहरूतिर पनि धेरै हेर्नु मिल्छ अरे। पिक्चरहरू सुट गर्नु प्रायः यता आउने गर्दो रहेछ होइन, यता आउने गर्छ रहेछ। अलिकति बिसाएर चाहिँ तपाईँहरूलाई यो ठाउँ अलिकति डिटेली देखाउन चाहन्छु। पर परसम्म त जानु सक्दैन होला, यहीँबाट हुन्छ नि, यहाँबाट कस्तो कस्तो देख्दो रहेछ भनेर देखाउन चाहन्छु। र यताबाट गएपछि यता काठमाडौँ, अनि तलतिर चाहिँ मञ्जुश्री पार्कहरू, अनि तल पुलहरू छ। यहाँ मञ्जुश्री पार्क तल छ, तलनिर। यता चाहिँ सबै काठमाडौँ, यता काठमाडौँ भयो। अहिले चाहिँ अनि यस्तो चौतारहरू धेरै बनाएको रहेछ, पहिला यो थिएन, ठिक अहिले नयाँ बनाएको रहेछ, धेरै रहेछ यो यहाँनिर, यहाँ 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 सबै ठाउँमा यो चौतारहरू चिटिक चिटिक बनाएको रहेछ। अनि आने गुम्बा चाहिँ माथि माथि गुम्बा हो। अनि यहाँ अहिले साइक्लिङहरू आउँदो रहेछ यहाँबाट। तलनिर रोटिपिङहरू पनि रहेछ अहिले पनि। अनि उतापट्टि उता उता चाहिँ हुप्पी लाइन, तलनिर चाहिँ हुप्पी लाइन छ, हुप्पी लाइन पानीहरू खेल्ने ठाउँहरू। ए च्यो खत्ता कि ठाउँ दे। यो पार्क पनि लगभग अब कम्प्लिट हुन आँटेछ, कम्प्लिट भन्दा पनि अलिक तल सकेन रहेछ।
ल अब हामी चाहिँ यहाँ फर्किएको अब यति नै हो। अनि तलतिर यो मञ्जुश्री पार्क अनि त्योहरू पनि तल पुलहरू छ, अनि त्यहाँ पनि एकदम घुम्ने यसो के भन्छ ओह्रालो गुफाहरू छ। अनि त्यो चाहिँ म तपाईँहरूलाई अनि अझै भोलि म अलिकति यहाँ अलिक दिन यहाँ बस्ने हो, तपाईँहरूलाई डिटेलै देखाउन चाहन्छु। र आजको भिडियो चाहिँ अनि यतिमै अन्त्य गर्न चाहन्छु। र जुन तपाईँहरूले जति पनि यो च्यानललाई लाइक, सेयर अनि कमेन्ट अनि गरिदिनु होला होइन। त्यसपछि चाहिँ तपाईँहरूले जति सक्दो अनि यो च्यानललाई अनि सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला होइन। अनि अहिलेसम्म एकदमै राम्रो साथ सपोर्ट पाएको छु होइन, तपाईँहरूले सब्सक्राइब गर्नु भएर होइन, तपाईँहरू सब्सक्राइब गर्नु भएर अनि धेरै अनि सब्सक्राइब भरेको पनि छ होइन। र तपाईँहरूले जति पनि सब्सक्राइब गरिदिनु हुनेहरूलाई चाहिँ म यहाँबाट धेरै धेरै अनि धन्यवाद भन्न चाहन्छु। र अझै पनि सब्सक्राइबको चाहिँ अझै खाँचो नै पर्छ होइन। त्यस कारणले चाहिँ तपाईँहरूले यसलाई अनि लाइक, सेयर अनि जति सक्दो गरिदिनु होला भनेर भन्छु। अनि आजको लागि चाहिँ यति नै, र नेक्स्टमा चाहिँ अझै पनि धेरै धेरै राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्छु र तपाईँहरूले साथ सपोर्ट गर्नु चाहिँ नछोड्नु होला। बाई बाई, बाई बाई छिटा अन्त चाहिँ छिटा बाई बाई।
Bye bye.
अनि like, share, comment comment
Like and share गरिदिनु होला सबजनाले।
अनि
नाम चाहिँ युङडुक लामा।
त्यही चौधी घरे सब्सक्राइब,
चौधी सब्सक्राइब रे दा।
सब्सक्राइब छिला त नेपाल छ कि त सब्सक्राइब गरिदिनु नभुलिदिनु होला ठिक ल त।
सब्सक्राइब गर्न चाहिँ तपाईँहरूले भिडियो हेर्ने सबजनाले सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
सब्सक्राइब चाहिँ गरिदिनु होला अरूभन्दा चाहिँ।